अब यसमा चाहिँ धेरै फ्याक्टरहरू छ, हैन। जस्तै अब फिमेलहरूकै केसमा, महिलाकै केसमा हामीले कुरा गऱ्यौँ भनेपछि अहिले कन्सेप्ट कस्तो भइसकेको छ भनेपछि एउटा चाहिँ ढिलो बिहे गर्ने, हैन। अब ढिलो बिहे गर्ने भनेपछि जस्तो कसैको जति एज बढ्दै गयो, 35 वर्षपछि, 30 वर्षपछि, 35 वर्षपछि अझै त्यो बच्चा जन्माउने क्यापेसिटीहरू के हुन्छ, कम हुँदै गएको हुन्छ। किनभने ओभेरीमा जुन ओभम अन्डा निस्किनु पर्यो, हैन, महिलाको डिम्बाशयमा अन्डा निस्किनु पर्यो। सो त्यो अन्डाको क्वालिटी के हुन्छ भने चाहिँ त्यो घट्दै गएको हुन्छ। र जसरी एज बढ्दै गयो पाठेघर सम्बन्धीको रोगहरू पनि के हुन्छ भने बढिरहेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने यो प्रजनन क्षमताहरू कम हुँदै गएको हुन्छ। जति अर्ली भयो भने त्यति राम्रो। तर अर्ली भन्ने बित्तिकै यो होइन कि अब मेन्सुरेसन सुरु भयो 15 वर्ष, 15 वर्षमै बच्चा जन्माउने। उपयुक्त एज भनेको जेनरली 25देखि 35 इयर्ससम्मको एजलाई उपयुक्त मानेको छ। जुनमा के हुन्छ भनेपछि अब 25 वर्ष भयो, होइन, यता एस्ट्याब्लिस पनि सेटल पनि भइसकेको हुन्छ र अन्डा बनाउने, एग बनाउने क्यापेसिटी पनि एकदमै राम्रो हुन्छ, होइन। सो जसले गर्दाखेरि के हुन्छ भनेपछि बेस्ट यदि सोध्नुभयो भने 25देखि 35 भित्रको एज ग्रुपमा चाहिँ राम्रो हुन्छ।